इन्टरनेटमा बालबालिकाले कलिलै उमेरमा पहुँच पाउँदा उनीहरू गम्भीर जोखिमको नजिक पुगेको विशेषज्ञहरू बताउँछन्। संयुक्त राष्ट्रसङ्घका अनुसार संसारभरमा औसतमा हरेक आधा सेकेन्डमा एकजना बालबालिका पहिलो पटक अनलाइन आइरहन्छन्। अर्थात् बालबालिकाले इन्टरनेटमा बिताउने समय अभूतपूर्व रूपमा बढ्दो छ। सन् 2023मा संसारभरका 15देखि 24 वर्षका युवाहरूमध्ये 79% अनलाइन रहेको अध्ययनमा पाइएको छ। अन्य उमेर समूहमा यो अनुपात 65% मात्रै छ। बालबालिकाहरू अनलाइन माध्यममा हुर्किँदैछन् र निरन्तर परिवर्तनशील डिजिटल ल्यान्डस्केपमा सुरक्षित रहनको लागि उनीहरूलाई सहयोग चाहिन्छ। राष्ट्रसङ्घीय बालकोष युनिसेफले गरेको एक अध्ययन अनुसार 30 देशमा एक तिहाईभन्दा बढी बालबालिका साइबर बुलिङबाट पीडित छन्। त्यसको कारण हरेक 5 मध्ये एक बालबालिकाले विद्यालय छाड्ने गरेका छन्। बालबालिका अनलाइन बस्दा घृणाजन्य अभिव्यक्ति र हिंसात्मक सामग्रीमा पहुँच तथा अतिवादी समूहले भर्ती गर्ने जोखिमको चिन्ता पनि विद्यमान छ। साथै डिजिटल प्लेटफर्ममा हुने गलत सूचना र अफवाहले पनि बालबालिकालाई नराम्रो असर पार्न सक्छ। तर सबैभन्दा चिन्ताजनक कुरा के हो भने अनलाइन यौन शोषण तथा दुर्व्यवहारको जोखिम हो, युनिसेफले भनेको छ। युनिसेफका अनुसार यसअघि कहिल्यै पनि बाल यौन दुर्व्यवहार गर्ने व्यक्तिलाई आफ्ना सम्भाव्य पीडितसँग सम्पर्क गर्न, उनीहरूसँग तस्बिर आदान प्रदान गर्ने र अरूलाई पनि दुर्व्यवहार गर्न उत्तेजित बनाउन यति सहज भएको थिएन। 25 देशको झण्डै 80% बालबालिकाले आफू अनलाइन बस्दा यौन दुर्व्यवहार तथा शोषणको खतरा महसुस गरेको पाइएको छ। इन्टरनेट चलाउने कम्प्युटर र मोबाइल फोन जस्ता उपकरणमा बालबालिकाको लागि उपयुक्त नहुन सक्ने सामग्रीलाई ब्लक वा फिल्टर गर्ने प्रविधि प्यारेन्टल कन्ट्रोल राखिएको हुन्छ। तर अभिभावकले त्यसको व्यापक प्रयोग गर्न नसकेको विभिन्न अध्ययनबाट पाइएको छ। सन् 2019को ग्लोबल किड्स अनलाइन सर्वेक्षण अनुसार 9देखि 17 वर्ष उमेर समूहका बालबालिकाका आमाबाबु यस्ता प्राविधिक सुविधा भन्दा पनि मध्यस्थता गरेर नयाँ नियम बनाएर बालबालिकाको अनलाइन पहुँचलाई नियमन गर्न रुचाउँछन्। तर यसमा पनि सांस्कृतिक विविधता छ। सम्पन्न युरोपेली तथा दक्षिण अमेरिकी देशहरूमा मध्यस्थता रोजाइमा छ भने अमेरिका र एसियामा नियममा आधारित मध्यस्थता। तर बालबालिकाकै फोन तथा अन्य उपकरणमा रहेको प्यारेन्टल कन्ट्रोल सुविधा भने सर्वेक्षणमा सहभागी 3% भन्दा कम अभिभावकले मात्रै प्रयोग गरेको पाइयो। युकेका ठूला इन्टरनेट कम्पनीले अनलाइन सुरक्षाको लागि काम गर्न खोलेको संस्था इन्टरनेट म्याटर्सले उपलब्ध प्यारेन्टल कन्ट्रोल सुविधा र तिनको प्रयोग कसरी गर्ने भनेर निर्देशिका बनाइएको छ। उदाहरणको लागि आफ्ना छोराछोरीले युट्युबमा अनुपयुक्त सामग्री हेर्ने सम्भावना कम गर्न चाहने अभिभावकले युट्युबको किड्स संस्करण छनौट गर्नुपर्छ। टिकटकसँगै युट्युब बालबालिकाले धेरै हेर्ने अनलाइन माध्यममा पर्छ। युट्युबको मूल साइट नै चलाउने ठूला बालबालिकाको लागि पनि अभिभावकले सुपरभाइज एकाउन्ट बनाइदिन सक्छन्। त्यसो गर्दा बालबालिकाले हेर्ने साइटको अभिभावकले जाँच गर्न सक्छन्। फेसबुक मेसेन्जरमा पनि यस्ता सुपरिवेक्षणको लागि फ्यामिली सेन्टर भन्ने सुविधा हुन्छ, तर यो सबैतिर उपलब्ध भइसकेको छैन। टिकटकले पनि एउटा फ्यामिली पेयरिङ टुल विकास गरेको छ। यसमार्फत अभिभावकले किशोरावस्थामा रहेका आफ्ना सन्तानको खाता प्राइभेट राख्ने कि नराख्ने भन्ने रोज्न सक्छन्। इन्स्टाग्रामको प्यारेन्टल कन्ट्रोल सुविधामा दैनिक समय सीमा तथा नियमित ब्रेकको व्यवस्था छ। साथै आफ्ना सन्तानले रिपोर्ट गरेका खाताहरूको सूची बनाएर राख्न सकिन्छ। प्यारेन्टल कन्ट्रोलको लागि एन्ड्रोइड तथा एप्पल फोन तथा ट्याब्लेट प्रयोगकर्ताहरूले विभिन्न एप तथा सिस्टम प्रयोग गर्न सक्छन्। यस्ता एप तथा सिस्टमले छनौट गरिएका निश्चित एपमा पहुँच पूर्ण रोकिदिन वा सीमित गरिदिन सक्छन्, यौनजन्य सामग्री रोकिदिन सक्छन् र बालबालिकालाई कुनै वस्तु वा सेवा किन्नबाट पनि रोक्न सक्छ। साथै तिनले बालबालिकाले कसरी फोन प्रयोग गरिरहेका छन् भनेर अनुगमन पनि गरिदिन सक्छन्। यस्तो सुविधालाई एप्पलले स्क्रिन टाइम र गुगलले फ्यामिली लिङ्क नाम दिएका छन्। तेस्रो पक्षले निर्माण गरेका अन्य धेरै एपहरू तपाईँको फोनमा उपलब्ध हुन सक्छन्। नेटफ्लिक्स जस्ता स्ट्रिमिङ प्लेटफर्ममा पनि सामग्री छनौट गर्न मिल्ने गरी प्यारेन्टल कन्ट्रोल सुविधा छ। साथै अनलाइन गेम खेल्ने बालबालिकाले उमेर सुहाउँदो गेममा मात्रै पहुँच पाउन् भनेर गेम कन्सोलमै यस्तो सेटिङ गर्ने सुविधा हुन्छ। अहिले धेरै देशहरूमा टेलिभिजन सेटमा समेत यस्तो सुविधा उपलब्ध छ। प्यारेन्टल कन्ट्रोलसँगै बालबालिकासँग अनलाइन सुरक्षाबारे कुरा गर्नु र उनीहरू अनलाइन बसेर के गर्छन् भन्ने विषयमा चासो राख्नु पनि महत्त्वपूर्ण हुने युके स्थित बाल च्यारिटी एनएसपिसीको भनाइ छ।
यस संस्थाले अनलाइन सुरक्षाबारे बालबालिकाहरूसँगको कुराकानीलाई परिवारको दैनिकीकै एक अङ्ग बनाउन सुझाव दिएको छ। जसरी अभिभावकले बालबालिकाले विद्यालयमा के भयो भनेर कुरा गर्छन्, उनीहरूको अनलाइन जीवनबारे पनि कुरा गर्ने हो भने बालबालिकालाई आफ्नो कुरा राख्न सजिलो हुने बताइन्छ। तर बच्चालाई तिमीले यो हेर्न पाउँदैनौ भनेर भन्नु चाहिँ सबैभन्दा खराब काम हुन सक्छ, युकेको सरी युनिभर्सिटीका प्राध्यापक भन्छन्। त्यसो भन्नुभयो भने उनीहरूले चोरबाटो भेटिहाल्छन्। भिपिएन चलाएर हुन्छ कि अरू कसैको नामबाट साइन गरेर हुन्छ। इन्टरनेट प्रयोगकर्ताहरूको सुरक्षा र गोपनीयताको सवाल विश्वका ठूला सूचना प्राविधिक कम्पनीहरूमाथिको दबाव बढ्दो छ। संसारभरका अभिभावक तथा अभियानकर्मीहरूले बालबालिका तथा साना उमेरका प्रयोगकर्तालाई सुरक्षित अनलाइन प्लेटफर्म निर्माण गर्न वा विद्यमान प्लेटफर्ममा हुन सक्ने अवाञ्छित घटनाको जिम्मेवारी लिन उनीहरूलाई दबाव दिएका छन्। गत जनवरी महिनामा अमेरिकी काङ्ग्रेसको एक बैठकमा फेसबुक सञ्चालक मेटा कम्पनीका प्रमुख कार्यकारी अधिकृत मार्क जुकरबर्गले अनलाइन दुर्व्यवहारमा परेका बालबालिकाका अभिभावकसँग सार्वजनिक रूपमा माफी मागेका थिए। तपाईहरूमाथि जे जे भयो सबैका लागि म क्षमा चाहन्छु, उनले भने, तपाईहरूको परिवारले जे भोग्यो कसैलाई पनि त्यस्तो हुनु हुँदैन। बालबालिकामा अनलाइन माध्यमबाट भएको यौन दुर्व्यवहारको जाँच तथा छानबिनका लागि भएको उक्त सुनवाईमा मेटा, स्न्याप, डिस्कर्स, एक्स र टिकटकका प्रमुखहरूलाई बोलाइएको थियो। तर जुकरबर्ग र टिकटकका प्रमुख कार्यकारी सो चुले धेरैको ध्यान खिचे। मेटाका एक वरिष्ठ अधिकारीले काङ्ग्रेसलाई इन्स्टाग्राममा किशोर किशोरीलाई यौन दुर्व्यवहारबाट बचाउनको लागि पर्याप्त व्यवस्था नभएको बताएपछि उक्त सुनवाई भएको थियो। तर छलफलको क्रममा मेटा र स्न्यापच्याटका प्रतिनिधिले 18 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरूको लागि थप सुरक्षा व्यवस्था भइसकेको र अभिभावकको लागि पनि नियन्त्रणको लागि विभिन्न साधन उपलब्ध गराइएको दावी गरे। युवाहरूमाझ लोकप्रिय प्लेटफर्म भएको कारण सुरक्षित र सकारात्मक अनुभव गर्न वातावरण बनाउन हामीमाथि थप दायित्व छ भन्ने हामीलाई थाहा छ, स्न्यापच्याटका एक प्रतिनिधिले भनेका छन्। साथै मेटाका प्रतिनिधिले थपे, हिंसा भड्काउने अनि आत्महत्या, आफैलाई घाइते बनाउने काम वा जथाभावी खाने बानीलाई प्रोत्साहन गर्ने सामग्रीले हाम्रो नियम उल्लङ्घन गर्छन्। तिनलाई भेट्ने बित्तिकै हामी हटाउँछौँ। तर विभिन्न पर्यवेक्षक निकाय तथा बीबीसी लगायतका सञ्चार माध्यमले बताएअनुसार कतिपय अवस्थामा कम्पनीहरूलाई सूचित गरे पनि अनुपयुक्त वा दुर्व्यवहार गर्ने खालका सामग्री नहटाइएको पाइएको छ।